नमस्ते सेवारो, welcome to my YouTube channel guys। आज चाहिँ हामी गाइज छोटो छोटो मिठो खालको आज चाहिँ भ्लग बनाउँदैछु म। आज चाहिँ मेरो मामालाई लिएर म माथि उसो पार्क श्रम संस्कृति पार्क जाँदैछु। धेरै पछि मेरो मामा पाहाडबाट आउनु भएको हो। मामा हेलो, सेवारो। मेरो मामा हुनुहुन्छ उहाँ चाहिँ। हामी अब जाँदैछौँ श्रम संस्कृति पार्क, मम्मीलाई लिँदै माथि मम्मीलाई घरबाट पिकअप गरेर हामी जाँदैछौँ। मसँगै हिँड्नु है त हजुरहरू पनि। मम्मी चाहिँ रिसाउँदै रिसाउँदै आइपुग्नु भयो। उहाँहरू हुनुहुन्छ दाजु बहिनी, अनि उहाँलाई चाहिँ घर रुम दिने कोही नभएर उहाँ रिसाउँदै हुनुहुन्छ।
राति राति आउँछ, जब राति अनि बुढी ताती भन्ने उखान छ नि, हो त्यसै गरी दिन्छ।
मामा झन् 9 बजीदेखि रेडी भएर बस्नुभयो।
अचम्मको मान्छे यो 100 भन्दा साह्रो ढिलो गर्छ क्या।
केही छैन। केही छैन, मैले कतिवटा काम गरेँ गरेँ, अनि अहिले पो म आफूलाई टाइम लिएको त। मामा नरिसाउनु ल। अन्त मेरो मामा रिसाउनु न, तपाईँ किन रिसाउने हो र बित्थामा? जाने मान्छे रिसा छैन।
रिस त कहाँ थाहा छ तिमीहरू, थाहा नै छैन नि।
रिसाउनु हुँदैन नि मामा, रोग लाग्छ, रिसाउनु हुँदैन।
हामीले पो भोगेर निस्केको छ।
गाइज हामी चाहिँ पुग्नु पुग्नु लाग्यो, किनभने अब सधैँ देखाइरहेको भएर मैले चाहिँ त्यति क्यामेरा तेर्साउनु जरुरी सम्झिनँ। अब हामी पुग्न लागेको। यता अनि हाम्रो मामा र मम्मी फुलिरहनु भएको छ, त्यही पनि केही छैन। उहाँहरूलाई राम्रो राम्रो फोटो खिचेर म खुसी बनाउने छु, म ढिलो गरेँ भनेर। हामी चाहिँ गाइस फाइनली आइपुगिसक्यौँ यहाँनिर होइन। यहाँदेखि यता पनि पार्क नयाँ बन्दै रहेछ, यता मुनि। हुँदो रहेछ त सबजनाले। यहाँ भित्र छिरौँ कि पहिला?
उता गएर आउनु यता।
पहिला माथि गएर आउँ है। मलाई यहीँ फोटो खिचिदिइहालौँ होला हौ अहिले। ल हामी चाहिँ गाइस पार्कमा आएर मैले एक दुईवटा फोटो खिचिदिइसकेँ मामा र मम्मीलाई। अब हामी माथि माथि खिच्दै जानेछौँ होइन मामा? पहिला एकलट यता जाउँ ल मामा, अनि माथि जानुपर्छ। अब ढुङ्गा बोकेको भिडियो हामीले बनाइसक्यौँ, फोटो खिचिसक्यौँ। अब यतापट्टि जाउँ। ऊ यहाँ हेर्नुहोस्, ऊ यहाँ माथि नै उभिनुहोस्। मेरो मामालाई भरपुर यता बस्नुहोस् त, हौ त्यहाँ बस्नुहोस्।
अनि त
सेवारो। उहाँ हाम्रो एकदम खतरा मान्छे हुनुहुन्छ। डाइरेक्टर साहबसँग हाम्रो भेट भएको छ धेरै पछि। सेवारो।
बहिनी मोटा छ अलिक।
दाजु त अनि दाजु बहिनी मिल्नु परेन। ल अहिले भेट्नुपर्छ ल। हस् धन्यवाद।
ल सेवारो।
गाइज हामी चाहिँ अब आफन्त यसो दाजुभाइहरूसँग भेट्दा पनि यसो छिटो छिटो चाहिँ हतार हतार छौँ, किनभने रात परिजान्छ, फोटो नराम्रो आउँछ, अहिले फेरि गाली खान्छु म। ए लगेर ढिलो गरेँ भन्यो भने छैन फेरि, त्यही भएर म छिटो छिटो हतार हतार। खै मलाई मम्मी पक्रिनुहोस् त यसरी। या आउनु छिटो छिटो। ल गाइज।
पुरा?
अँ यसो यत्तिकै हाफ।
हाफ?
जे गर्दा नि हुन्छ हौ।
पुरा ढेक्सीको पुरै आयो, ढेक्सीका ढेक्सीका।
ल यस्तो गर्नुपर्छ, यसरी यता राम्रो आउँदो रहेछ। ल हामी रमाइलो गर्दैछौँ। हल्का भिडियो बनाउँछु, टिकटक भिडियो बनाउँछु भनेर सोचेको थिएँ, अब बनाउनु नपाउला जस्तो भयो। हामी अहिले घरैबाट।
घरैबाट।
हजुर।
पुनः स्वागत छ, अस्ति त हाम्रो भेट भएन।
धन्यवाद।
हेरेँ थिएँ।
Thank you.
कसो लाग्यो? मम्मी बाबा?
होइन, मामा मम्मी।
ए मामा र मम्मी।
हजुर।
ल सेवा नमस्ते मामालाई पनि मम्मीलाई
नमस्ते।
म त थुप्रैचोटि आउँदैछु नि।
पनि।
ल धन्यवाद। लु जाउँ मामा भित्र। हजुर हजुर, ऊ यहाँबाट स्टार्ट हुन्छ मामा। ऊ यहाँबाट हामी
अम्लीहरू
सबै हेर्दै हेर्दै हिँडौँ। हिँड्नुहोस् त।
त्यो ढोल भएकोमा चाहिँ हुन्छ ल मान्छे।
हुन्छ, म खिचिदिन्छु मामा।
यहाँ त होइन, त्यो चाहिँ ठिक छ।
हुन्छ। उहाँ चाहिँ मेरो स्पेसल पाहुना हुनुहुन्छ, त्यही भएर उहाँलाई अगाडि अगाडि, हामी पछि पछि। आउने मम्मी। मामा बस्नुहुन्छ यहाँ? ऊ यहाँ बस्नुहुन्छ? यताबाट मामा। म त जहिले यहाँतिर आउँदा चाहिँ गाइस बेलुका हुन्छ। हिँड्नुहोस् हिँड्नुहोस् मामा।
कराउँछ कराउँछ र भरे तयारी नै नभई रेडी भइसक्यो कि जस्तो।
यहाँनिर मामा उभिनुहोस्, यहाँ फोटो खिचिदिन्छु। हजुर, भोटेनीलाई रोटी माग्नुहोस्।
बनाइदिनु अब जे हुन्छ। फोटो पनि बनाइदिनु पहिला।
यो साइडबाट राम्रो आउँदै थियो। हजुर।
भएन।
फोटो खिच्छु ल म फोटो।
राम्रो झिक्नुहोस् है एकदम। ल हामी एक दुईवटा फोटो भिडियो खिचेर अब हामी घरतिर लाग्छौँ। ए घर होइन, यता मामा, अब यता। अब यहाँदेखि ऊ यहाँ जानुपर्छ। गाइस हामीहरू चाहिँ फाइनली यहाँभित्र द गोर्खा पार्कभित्र छिर्यौँ।
यो धरहरा भन्ने चाहिँ
धरहरा होइन, यसलाई के भन्छ यो? अँ हजुर मामा।
कुम्भकर्ण क्षेत्र, सोलुङ संस्कृति पार्क।
मम्मी यहाँनिर आउनुहोस् त, यसरी भिडियो बनाइदिनुहोस् त, म यहाँ छिर्छु। हेलो मी फुलकुमारी भयो। ल मेरो क्यामराम्यानहरू उहाँहरू हुनुहुन्छ। ल माथि माथि जाउँ। मलाई एकदम मनपर्ने फुल हो यो चाहिँ। मेरो मामा घरमा पहिला कति फुल्थ्यो यस्तो, अब अहिले थाहा छैन। हामी चाहिँ उता जानु भनेर आएको। यहाँनिर पनि हजुर। ल गाइस रात पनि परिसक्यो, अब हामी यहाँबाट घर लागेको। मेरो आजको यो छोटो मिठो भ्लगलाई माया गरिदिनु होला। धन्यवाद, thank you, bye bye.